नेपालको राजनीति फेरि एकपटक ठूलो बहसमा छ। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचारका लागि सरकारलाई फिर्ता पठाएका छन्। अब प्रश्न उठेको छ, यो निर्णय किन गरियो? के यो संवैधानिक सङ्कटतर्फ सङ्केत हो? राष्ट्रपति पौडेलले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083लाई प्रमाणीकरण नगरी सरकारलाई फिर्ता पठाएका हुन्। मुख्य कारणहरूमा गणपूरक सङ्ख्या सम्बन्धी व्यवस्था, निर्णय प्रक्रियामा बहुमतको प्रावधान कमजोर हुनु, केवल 3 जनाले निर्णय गर्न सक्ने व्यवस्था, यी विषयहरूलाई संविधानको मर्म विपरीत मानिएको छ। यो पहिलो पटक होइन, यसअघि पनि यो विधेयक र अध्यादेश पटक पटक फिर्ता भइसकेको थियो। पूर्व सरकारदेखि वर्तमान सरकारसम्म यो विषय निरन्तर विवादको केन्द्रमा रहँदै आएको छ। राष्ट्रपतिले संविधानविद, महान्यायाधिवक्ता र राजनीतिक नेताहरूसँग पनि परामर्श गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने अध्यादेश फिर्ता भएको बारे बुझ्न बाँकी छ भन्ने कुरा उल्लेख गरेका छन्। राजनीतिक दलहरूबीच यस विषयमा मिश्रित प्रतिक्रिया आएको छ। अब प्रश्न उठ्छ, सरकारले के फेरि संशोधन गरेर ल्याउला वा यो अध्यादेश नै विवादको अन्त्य बन्नेछ? नेपालको राजनीति फेरि संवैधानिक बहसमा प्रवेश गरेको छ।